सिनेमा बुलबुल अहिले चौथौं सातामा प्रदर्शन भइरहेको छ। सिनेमाले समीक्षकबाट उच्च रेटिङ पाएको र चलचित्रकर्मीले मुक्त कण्ठले प्रशंसा गरेको यस सिनेमालाई दर्शकले भने मिश्रित प्रतिक्रिया दिएका छन्। सिनेमा हेरेर फर्कने दर्शक अधिकांशले क्लाइमेक्समा असन्तुष्टि व्यक्त गरेका छन्। आज हामी सिनेमा बुलबुलका निर्देशक बिनोद पौडेलसँग उनको सिनेमा क्षेत्रमा प्रवेश, नेपाली सिनेमाको अहिलेको अवस्था र सिनेमा बुलबुलको बारेमा केही कुरा गर्दैछौँ।
खासमा को बडो डिफिकल्ट क्वेसन यो। म चाहिँ सामान्य मान्छे हुँ होइन, र आर्टलाई साधनाको रूपमा लिएर काम गरिरहेको छु, त्यति हो, त्योभन्दा बढी केही पनि होइन। सोसियली चिनाउनु पर्दाखेरि चाहिँ सिनेमा कलेज चलाउँछु, सिनेमा पढे हो मैले, ब्याचलर मास्टर गरेको छु। एज ए राइटर मैले साँगुरो फिल्म पनि लेखेको थिएँ, राइटर पनि हो है। मैले खास एक्टिङमा स्पेसलाइजेसन गरेको थिएँ, तर कता कताबाट फेरि राइटर भएँ, अनि फेरि राइटर भएँ, अनि त्यसपछि फेरि एउटा राम्रो एउटा फिल्म अफर आयो एज एन एक्टर। एक्टिङमै स्पेसलाइजेसन गरे हुनाले मैले एज त्यो फिल्म पनि गरेँ। त्यो फिल्म रिलिज चाहिँ भएको छैन अहिले, काम भइरहेछ। र एउटा समय बित्यो, नेपाली सिनेमा इन्डस्ट्रीमा मैले पनि केही गर्नुपर्छ एज अ क्रिएटर भन्ने लाग्यो। अनि त्यसपछि अहिले चाहिँ फेरि बुलबुल डिरेक्सन गरेर एज अ डिरेक्टर। अनेस्टली भन्दाखेरि मजा चाहिँ मलाई डिरेक्सनमै लाग्यो, because आफैले लेखेको कथालाई, आफूले लेखेको स्क्रिप्टलाई मेरो आफ्नो नेरेटिभमा ढालेर, मेरो एक्सप्रेसनलाई मेरो आफ्नो एउटा मिडियम बनाएर, के अरे फिल्मको मिडियम बनाएर, त्यो मिडियमको थ्रु त्यो एक्सप्रेसनलाई चाहिँ भन्न पाउँदा त्यसमा चाहिँ एकदम धेरै खुसी लाग्यो, एकदम मजा आयो, इन्जोय गरेँ। चलचित्रमा रुचि चाहिँ मेरो सानैदेखि थियो। म इन्डियामा बसेको मान्छे, म बच्चामा चाहिँ इन्डियामा हुर्किया हो, मेरो बाबा मम्मी उतै हुनुहुन्थ्यो। त्यति बेलादेखि बलिउड फिल्मबाट एकदम धेरै इन्फ्लुएन्स थिएँ म। त्यति बेला अमिताभ बच्चन भनेपछि एकदम हुरुक्कै हुने होइन, त्यो बेलादेखि नै त्यो सिनेमामा एक्टर बन्ने, हिरो बन्ने एउटा त्यो एडिक्सन भनौँ वा त्यो प्यासन भनौँ, त्यो त्यति बेलादेखि नै थियो। सानो सानोमा पोस्टर हेर्न भनेर कति टाढा टाढासम्म गइन्थ्यो, एउटा पोस्टर मात्रै हेर्ने भनेर। सो त्यो लेभलको एउटा क्रेज थियो, ड्रिम थियो। पछि गएर यसलाई सिनेमामा अलिकति एकाडेमिकली जानुपर्छ भन्ने फिल भयो र त्यसपछि म सिनेमा पढ्न भनेर काठमाडौँ आएँ, अनि त्यसपछि मास्टर गरेँ, अनि त्यसपछि अनि मात्रै म सिनेमामा लागेँ। अस्कार कलेजसँग जोडिनको लागि मैले खास अस्कार पढ्या चाहिँ हो, ब्याचलर मैले त्यहीँबाट गरेँ हो। म एडमिनिस्ट्रेटर भएर वा सिइओ भएर त्यहाँ फिल्म कलेज चलाउँछु भन्ने मलाई कतै पनि कुनै एङ्गलबाट पनि थिएन। मलाई अहिले पनि प्रिन्सिपल, कसैले प्रिन्सिपल भन्दा कस्तो अप्ठ्यारो फिल हुन्छ होइन। म एज एन आर्टिस्ट नै बाँच्न चाहन्छु र बाँच्न चाहन्थेँ पनि। तर कता कता सिनेमा कलेज क्राइसिसमा थियो। म जति बेला मास्टर गरेर युकेबाट फर्केँ अनि एकदम धेरै क्राइसिसमा थियो। त्यति बेला त्यहाँको एडमिनिस्ट्रेसनले तपाईँले सिनेमा कलेज एकचोटि चलाइदिनु पर्यो, हेरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। मेरो लागि च्यालेन्ज पनि थियो, बिग्रिन लागेको भत्किन लागेको कुरालाई चाहिँ जिरोदेखि फेरि बनाउने च्यालेन्ज, र त्यो च्यालेन्जलाई चाहिँ मैले एक्सेप्ट गरेँ। त्यसपछि त्यहाँ जोडिएको, म जोडिएको जोडिए भएँ, अहिले 6-7 वर्ष भइसक्यो। म फिल्म पढ्ने भनेर युके गएको थिएँ, तर फिल्मको पढाइ एकदम धेरै महँगो रहेछ। त्यसपछि मैले इन्टरनेसनल मार्केटिङमा एमबिए गरेँ। अवेकन आइज जति बेला मैले बनाएको थिएँ त्यति बेला भर्खर मैले ब्याचलर गरेको थिएँ फिल्ममा, र एउटा फिचर फिल्म मैले बलिउडको एउटा फिचर फिल्म इन्डियन डिरेक्टर र इन्डियन टिमसँग एउटा फिचर फिल्ममा मैले एसोसिएट डाइरेक्टर भएर काम गरेको थिएँ। र त्यो काम गरिसकेपछि एउटा जोस आएको थियो, ओके म पनि काम गर्न सक्छु भन्ने। अनि त्यसपछि मैले अवेकन आइज भन्ने सर्ट फिल्म बनाएँ एज ए डिरेक्टर। अनि त्यो सर्ट फिल्म बन्यो, तर त्यसपछिको कन्डिसन चाहिँ कस्तो भयो भने सर्ट फिल्मले राम्रो माइलेज पनि पायो। त्यति बेला खासै फिल्महरू बन्दैन थियो नेपालमा, सर्ट फिल्महरू चाहिँ बन्दैन थिए, माइलेज पनि राम्रो पायो बाहिरतिर। तर नेपालको कन्टेक्स्टमा एकदमै सतही सिनेमा, एकदमै कन्भेन्सनल सिनेमाहरूको बोलबाला थियो भनौँ न। त्यो बोलबाला भएको ठाउँमा अलिकता म फरक ढङ्गले काम गर्छु, सोसियल पर्सपेक्टिभलाई म एक्सप्लोर गर्छु भन्दा गाह्रो थियो, र त्यो गाह्रोलाई चाहिँ चिर्न बडो मलाई पनि गाह्रो भयो। त्यसपछि मैले मास्टर गर्छु भनेर डिसाइड गरेँ। अनि त्यसपछि म युके गएँ। अनि युकेबाट मास्टर सकिएर म आउने बेलासम्म एउटा वातावरण चाहिँ कता कता अब चाहिँ काम गर्दा हुन्छ भन्ने फिल भइसकेको थियो। त्यसपछि मैले साँगुरो लेखेँ, त्यो साथीकै लागि लेखेको थिएँ मैले चाहिँ एज अ राइटर मात्रै त्यो फिचर फिल्म लेखेँ, उसकै रिक्वेस्टमा लेखेको थिएँ।
अनि साँगुरोले पनि त्यति बेलाको कन्टेक्स्टमा क्रिटिकली त राम्रो भयो, तर कमर्सियली नेपालमा दर्शक रेडी नै थिएन त्यो स्टेजको सिनेमा हेर्नको लागि। त्यो कुरा फिल भएपछि मैले फेरि अर्को फिल्म बनाउनलाई साँच्चै भन्यो भने आँट चाहिँ गरिनँ। अनि बिचमा कलेजको अफर आयो, अनि कलेजमा दत्तचित्त भएर लागेको 5-6 वर्षसम्म। त त्यो क्रममा चाहिँ एउटा कुरा के अनुभूति भइरहेको थियो भने हाम्रो सिनेमा भन्न पाएको छैनौँ हामीले, हाम्रो नेरेटिभ भन्न पाएको छैनौँ, हाम्रो आफ्नो समाजलाई चाहिँ मजाले छामेर सिनेमामा ल्याउन सकेका छैनौँ भन्ने चाहिँ फिल जहिले पनि भइरहेको थियो। र त्यो कुरा अब चाहिँ गर्नुपर्छ भन्ने फिल भयो र अहिले कता कता समय आइसक्यो हो जस्तो लागेर अब चाहिँ हिम्मत गर्नुपर्छ भनेर मैले बुलबुल बनाएँ। र अहिलेको अवस्था चाहिँ धेरै हदसम्म सुखद रह्यो र सोचे जस्तो तरिकाले फिल्म बनाउन पनि पाइयो र रेस्पोन्स पनि राम्रो आयो। र खुसी के लाग्यो भने भिजुअली हाम्रो दर्शक चाहिँ यति धेरै राम्रो भइसकेको रहेछ, उहाँहरूले एकदम धेरै एप्रिसिएट पनि गर्नुभयो। सो अहिले चाहिँ बुलबुल चाहिँ लास्ट भनौँ न, अहिलेको स्टेजमा चाहिँ बुलबुलमै छौँ। मैले कस्तो सिनेमा बनाउँछु भनेर हेर्ने मेन पावर धेरै थियो कि, अनि सबैको आँखा एकचोटि ओके सरले कस्तो फिल्म बनाउँदो रहेछ भन्ने, अनि त्यसले अलिकति प्रेसर चाहिँ फिल भएको थियो। तर पछि साथीहरू यति राम्रो साथीहरू भेट भयो, हाम्रो फर्स्ट ब्याचको साथीहरू प्लस अरू फिल्म मेकिङको फिल्म पढेको मेरो भाइहरू होइन, विद्यार्थी भाइहरू, यो सबैजनाको कलेक्टिभ इफोर्टले मलाई चाहिँ एकदम सहज चाहिँ बनायो। पछि फिल्म गर्ने बेलामा चाहिँ मलाई खासै त्यस्तो केही प्रब्लम चाहिँ भएन। हामी एकदम रिल्याक्सले मजाले काम गऱ्यौँ। प्रीमा हामीले अलिकति बढी टाइम दियौँ र एउटा च्यालेन्ज के थियो भने स्टार लिनुपर्छ, डिस्ट्रिब्युटरले न त फिल्म लिँदैन अथवा हलले सोजहरू दिँदैन, यस्ता कुराहरू चाहिँ थियो। त्यो कुराहरूलाई चिर्नको लागि विभिन्न मार्केटिङ स्ट्राटेजीहरू बनाइयो जसले गर्दा सबैको आँखामा परियोस् र सिनेमा अलिकति फरक छ, सिनेमाले केही चाहिँ गर्छ है भन्ने पार्नुपर्छ भन्ने थियो। त्यस कारणले मार्केटिङ स्ट्राटेजी पनि हाम्रो अरू सिनेमाहरूभन्दा अलिकति फरक थियो। मान्छेले एकदम छिटो नोटिस पनि गर्यो हामीलाई र त्यो हदसम्म राम्रो थियो। एक्जिबिसनको पार्टमा आएपछि कता कता अलि डिसपोइन्टमेन्टहरू चाहिँ आएका थिए, because तपाईँ दत्तचित्त भएर लाग्नु भएको छ, 10औं 12औं वर्षको तपाईँको सिनेमाप्रतिको त्यो आस्था छ, त्यो हार्डवर्किङ छ, त्यो डिभोसन छ। अनि जब तपाईँले प्रोडक्ट तयार गर्नुहुन्छ त अनि त्यसपछि तपाईँ एक्जिबिसनको लागि जाने बेलामा चाहिँ यस्ता यस्ता अब्सटेकलहरू आइदिन्छन् होइन, सेन्सरदेखि लिएर अरू प्राविधिक पाटाहरू, त्यो हेर्दाखेरि कता कता हामी चाहिँ यति धेरै पछाडि रहेछौँ र हामी त एकदम त्यो लास्टमा त हात जोडेर ल है अब हामीलाई कतिवटा सो पाइन्छ भनेर कुरेर बस्नुपर्ने कन्डिसन। अनि राज्यबाट पनि कुनै किसिमको त्यो पोलिसीहरू चाहिँ प्रपर आफ्नो सिनेमाले लिएर कुनै किसिमको त्यो सेक्योर गर्ने पोलिसी चाहिँ केही पनि छैन। रेगुलर सिनेमाभन्दा फरक सिनेमा भएको हुनाले एउटा च्यालेन्ज त पक्कै पनि मैले एक्सेप्ट गरेको थिएँ, because मैले बनाउने सिनेमा पनि फेरि रेगुलर सिनेमा बन्यो भने यत्रो सिनेमा कलेज चलाइरहेछ, यत्रो के अरे सिनेमाको विद्यार्थीहरू उत्पादन भइरहेछन्, अनि हामीले मानव 20 जना डाइरेक्टर मैले वर्षमा उत्पादन गर्छु भने त्यो 20 जनाको 20 किसिमका भिजनहरू इन्डस्ट्रीमा आउनु पर्यो। सबैले एउटै खाले सिनेमा बनाइदियो भने त त्यसले फेरि अर्को एउटा फ्रस्ट्रेसन पैदा गर्छ। त्यस कारणले मैले बनाउने सिनेमा चाहिँ मेरो जस्तो हुनुपर्छ र मात्रै अरूलाई इन्सपिरेसन हुन्छ, अब आउने जेनेरेसनलाई पनि त्यसले एक किसिमको एनर्जी दिन्छ भन्ने थियो। त्यस कारणले मैले यो हिम्मत जुटाउनु पनि थियो र मैले त्यो जुटाउने आँट पनि गरेँ। त्यो आँटको लागि मेरो सबै साथीहरूले बजार कता गइरहेछ भनेर क्रिएटरले त्यो बजारका कुराहरू हेर्न थाल्यो भने बजार भने त क्रिएटरले क्रिएट गर्ने कुरा पनि हो नि त होइन। त्यस कारणले बजार कता गइरहेछ भन्न थाल्यो भने त कहिले पनि नयाँ कुरा सिर्जना नहुने भयो। र आजसम्म जति पनि बदलावहरू आएका छन्, संसारभरि चेन्जहरू आएका छन्, त्यो कुनै न कुनै व्यक्तिले इनिसिएसन लिएको छ नि त, कुनै न कुनै व्यक्तिले केही नयाँ चिज इनिसिएसन ल्याएको छ र त फेरि त्यो मेन स्ट्रिम बनाएको छ। सो आज बुलबुल जुन किसिमले हामीले बनायौँ, भोलि बुलबुल जस्तो सिनेमाहरू मेन स्ट्रिम भइदिन सक्छ, भोलि अर्को किसिमको सिनेमाहरू बन्छ त्यो मेन स्ट्रिम भइदिन सक्छ। र कमसेकम प्रयास चाहिँ के हो भन्दा हामी आफू हुनु पर्यो, हाम्रो चिज बोलिनु पर्यो। आजको 10 वर्षपछि 20 वर्षपछि एउटा जेनेरेसनले जब सिनेमा हेर्छ, कमसेकम 20 वर्ष अगाडि मेरो नेपाल कस्तो थियो, मेरो समाज कस्तो थियो, मेरो समाजको साइकोलोजी कस्तो थियो भन्ने कुरा चाहिँ सिनेमाका केही साना साना तत्त्वहरूले बुझ्न सकोस्, अनुभूति गर्न सकोस्, त्यसमा पो मजा छ त होइन। त्यसलाई चिल्लो चाप्टो बनाएर जे पाए त्यही गरिदियो नि हो, 20 वर्षपछि त्यो कुराहरू हेरेर खासै समाज त झल्किँदैन।
त्यस कारणले हामी आफू बोल्नुपर्छ, हाम्रो समाज बोलिनुपर्छ। होइन छैन, मैले चाहिँ यस्तो हुन्छ, अब बजारले चाहिँ कस्तो छ भने बजार जहिले पनि बिजनेस कति गर्यो त्यसको आधारमा सिनेमालाई राम्रो गर्यो वा नराम्रो गर्यो, त्यति दुईवटा मात्रै एउटा मात्रै मापदण्ड राखिदिन्छ बजारले। र त्यो पनि केही दुई चारजना व्यक्तिहरूले एउटा दुईवटा न्युजहरू बनाइदिन्छ अनि त्यसलाई चाहिँ हामी सबै प्रायःले मापदण्ड मानिदिन्छौँ। मेरो विचारमा बुलबुलले जुन किसिमले एप्रिसिएसन पायो, जुन किसिमले नयाँ नयाँ दर्शकहरू पायो बुलबुलले, र आज पनि मेरो इनबक्समा यति धेरै मेसेजहरू आइरहेको हुन्छ। म 15 वर्षदेखि सिनेमा हल गएको थिएन, म 20 वर्षदेखि सिनेमा हल गएको थिएन, बुलबुलले चाहिँ त्यो अवसर जुटाइदियो, बुलबुलले गर्दा मैले सिनेमा हेरेँ भन्ने कुरा त्यो भनेको हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि हो। अर्को कुरा कमर्सियलको कुरा गर्दाखेरि जुन लेभलको हामीले सिनेमा बनाएको थियौँ, रेगुलर सिनेमाभन्दा बाहिर भएको हुनाले हामी पहिलेदेखि नै माइन्ड मेकअप गरेरै बनाएको हो। हामीले करोडौँ खर्च गरेनौँ, 2 करोड 2.5 करोड 3 करोड खर्च गरेर सिनेमाहरू बनिरहेको छ नेपालमा, जुन उठाउन हम्मे हम्मे पर्छ। अहिले पनि ठुल्ठुला स्टारर सिनेमाहरू बनेका छन्, 2.5 करोड 3 करोड खर्च गरेर बनाएका छन्, तर उहाँहरूलाई त्यो 3 करोड उठाउनको लागि 12 करोडको बिजनेस गर्नुपर्छ क्या। तर हामीले 80-90 लाख रुपियाँ खर्च गरेर एउटा प्रपर सिनेमा दिने प्रयास गरेका छौँ र हामीले लगभग 1.5-2 करोड त हामीले बाहिर र नेपालभित्र गरेर हामीले त्यो प्रफिटसम्म, एउटा मिनिमम लेभलको प्रफिटसम्म लिइसकेका छौँ। भनेपछि त्यसलाई मापदण्ड कमर्सियली नै हेर्ने हो भने पनि हिट त हामी नै भयौँ होइन। तर मैले त्यो हिट भन्ने कुरालाई चाहिँ त्यति धेरै फोकस दिँदिनँ। सिनेमाले कुन इम्प्याक्ट पारेको छ इन्डस्ट्रीभित्र त्यो सबभन्दा ठुलो इम्पोर्टेन्ट चिज हो। र मलाई के लाग्छ भने बडो इमान्दार प्रयास गरेको छ टिमले र भिजुअली एउटा एउटा इँटा थप्ने कोसिस हामीले गऱ्यौँ र हामी सफल पनि भएका छौँ। त्यसमा मैले घमण्ड गर्नुपर्ने कुरा चाहिँ केही छैन, तर कमसेकम सिनेमा भनेको सिनेमा जस्तो हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामीले र त्यो मान्यता हामीले स्थापित चाहिँ गरेका छौँ। त्यो कुरामा खुसी पनि छौँ एकदमै। डेफिनेटली हुँदैन, तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। खास चाहिँ सिनेमा यो कमर्सियल सिनेमा, यो आर्ट सिनेमा भन्नुमा सिनेमा आफैमा आर्ट हो होइन। त्यो art with maximum potentiality of commercial value क्या। तपाईँको जति यस्तो किसिमको आर्ट हो जसलाई तपाईँले कमर्सियली, जसले कमर्सियली एउटा के अरे पैसाको भ्याल्यु राख्छ क्या, त्यसले तपाईँले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ बडो गजबको अब म्याजिकल आर्ट भन्छु म चाहिँ, जसले अरू आर्टभन्दा यति धेरै सम्भावनाहरू बोकेको छ, यति धेरै स्कोपहरू बोकेको छ, जसभित्र तपाईँले बकाइदा कमर्सियली बिजनेस गर्न सक्नुहुन्छ। तर फेरि सिनेमालाई पहिलो प्रायोरिटीमा चाहिँ बिजनेसको हिसाबले मात्रै हेरेर बनाइयो भने चाहिँ फेरि गलत हुन्छ। सिनेमालाई अरू प्रोडक्ट जस्तो तरिकाले लिइदिनु चाहिँ भएन। सिनेमालाई अरू प्रोडक्ट बिस्कुट बनाए जस्तो, हामीले चाउचाउ उत्पादन गरे जस्तो तरिकाले लिनु भएन। त्यो छुट्टै किसिमको प्रोडक्ट हो, त्यसलाई छुट्टै किसिमले बनाइन्छ र कन्ज्युमरको मा लगिन्छ होइन, त्यसको छुट्टै एउटा प्रोसेस छ। सिनेमा यस्तो आर्ट हो जसलाई हेर्ने दृष्टिकोण चाहिँ ती प्रोडक्ट वस्तुगत रूपभन्दा अलिकति फरक ढङ्गले त्यसलाई हेरिनुपर्छ, त्यसलाई प्रिजर्भ गरिनुपर्छ र त्यसलाई राज्यले पनि त्यही किसिमले प्रमोट गर्नुपर्छ। किनभने यसले हाम्रो कल्चरल साइकी होइन, कल्चरल केही पर्सपेक्टिभहरू, हाम्रा सोसियल डाइमेन्सनहरूलाई चाहिँ प्रिजर्भ गरिदिन्छ क्या सिनेमाले जहिले पनि, र बडो मजाका चिजहरू चाहिँ गहिरा कुराहरू दिएर जान्छ, एक्सपिरियन्स दिएर जान्छ। त्यस कारणले सिनेमालाई चाहिँ एकदमै त्यो डेफिनेट रूपमा जुन हामीले कहिलेकाहीँ यो कमर्सियल सिनेमा, यो आर्ट सिनेमा भन्छौँ, त्योभन्दा सिनेमा आफैमा आर्ट हो। त्यसलाई आर्टकै रूपमा साधना गरौँ, आर्टकै रूपमा त्यसलाई कर्म गरौँ, आर्टकै रूपमा त्यसमा काम गरौँ, अनि त्यसपछि त्यसलाई एउटा मार्केटमा कुन लेभलबाट लिएर जाने, त्यसपछि त्यसको एउटा प्रोसेसमा जाउँ। डेफिनेटली हो, सिनेमा आफैमा आर्ट भएको हुनाले हामीले त्यो आर्टभित्रै बसेर काम गरेका छौँ। हजुर, त्यो पर्सपेक्टिभबाट होइन कि तपाईँले भने जस्तो सिनेमा आफैमा आर्ट भएको हुनाले हामीले पनि त्यो आर्टभित्र केही आफ्ना प्रयासहरू गरेका छौँ र डेफिनेटली त्यसलाई दर्शकले चाहिँ लिन सक्नुभयो भने चाहिँ मैले सही गरेको रहेछु। दर्शकले चाहिँ त्यो आर्टलाई चाहिँ एक्सेप्ट गर्न सक्नु भएन, कुनै पनि दर्शक मैले त्यो के अरे त्यसलाई चाहिँ कनेक्ट गराउन सकिनँ भने चाहिँ कता कता म चाहिँ गलत गरिरहेको छु। यो बडो कम्प्लेक्स प्रश्न भयो। खास चाहिँ अहिले हामीले यसलाई चाहिँ ब्याकग्राउन्डबाट जानु पर्दाखेरि हामी 50औँ वर्षदेखि जुन किसिमका सिनेमाहरू हेर्दै आएका छौँ, एकदम रेगुलर किसिमका एउटै किसिमका सिनेमाहरू हेर्ने बानी बसेको छ क्या हाम्रो। अनि हामी जहिले पनि बलिउड हुन त म आफै बलिउडमा हुर्केको मान्छे होइन, म बलिउडबाट प्रेरित पनि छु।
बलिउडको आफ्नै किसिमको एउटा आइडेन्टिटी छ, तर हामीले चाहिँ बलिउडको आइडेन्टिटीलाई चाहिँ आफ्नो आइडेन्टिटी बनाउन खोज्यौँ र आफ्नो मापदण्ड बनायौँ क्या जहिले पनि। त ती सिनेमाहरूलाई पनि जस्ताको तस्तै भन्दा पनि अझै बिगारिएको रूपमा हामीले काम गरिरहेको अवस्था छ क्या अहिले चाहिँ। त्यस कारणले त्यो हेर्ने बानी बसिसकेको मान्छेलाई चाहिँ रियल सिनेमाको एसेन्स बुझ्न अलिकति टाइम चाहिँ लाग्छ। त्यस कारणले दर्शक त्यो मास दर्शक चाहिँ प्रिपेयर भइसकेका छैन भन्ने मान्यता राख्छु म चाहिँ। त्यस कारणले यसलाई प्रपरली सिनेमालाई बुझ्नु भएको छ, प्रपरली सिनेमाको त्यो एसेन्सलाई बुझ्नु भएको छ। त्यस कारणले त्यो बिस्तारै बानी बस्दै जाने हो, त्यो हाम्रो जिम्मेवारी पनि हो, दर्शकलाई दोष दिनु चाहिँ हुँदैन। त्यही मैले अघि तपाईँलाई भने सफलताको मापदण्ड के राख्नुहुन्छ एक्ज्याक्टली। अब व्यापारिक रूपमा तपाईँले सफलताको मापदण्ड जस्तो त्यो उसलाई पैसालाई मात्रै राख्नुहुन्छ भने डेफिनेटली तपाईँले भनेको चाहिँ ठिक हो। र जहिले पनि जति धेरै तपाईँ कुनै पनि कुरालाई बुझ्नुहुन्छ, जति धेरै जिम्मेवार हुनुहुन्छ, तपाईँ चाहिँ काम गर्दाखेरि तपाईँ त्यो एकदम जिम्मेवार भएर केही सठिक ढङ्गमा काम गर्न खोज्नुहुन्छ र सठिक ढङ्गमा काम गर्न खोज्दाखेरि त्यस्तो ढङ्गले हेर्ने व्यक्तित्वहरू कम नै हुन्छ समाजमा। र अनुभवबाट आएको व्यक्तित्वहरूमा पनि फेरि उहाँहरूसँग त्यो सेल्फ स्टडी पनि त हुनसक्छ होइन। सो सेल्फ स्टडीबाट राम्रो सिकाइबाट आएको मेकरले बनाएको सिनेमा यदि राम्रोसँग सफल हुन्छ र दर्शकमा एउटा नयाँ भिजुअली एउटा नयाँ कुरा दिएर जान्छ भने त्यो पनि पोजिटिभ कुरा नै हो। पढ्नलाई सर्टिफिकेटै लिनुपर्छ भन्ने त छैन। त्यस कारणले म सम्मान गर्छु उहाँहरूलाई जसले कलेज नजाँदा नजाँदै पनि उहाँहरूले सेल्फ स्टडीबाट प्र्याक्टिकल लर्निङबाट राम्रा कामहरू गर्नुभएको छ र उहाँहरूबाट हामीले धेरै कुरा सिकेका पनि छौँ। त्यस कारणले यसलाई त्यति धेरै के अरे डिमार्केसन गरिहाल्नु हुँदैन भन्छु म चाहिँ। किनभने पढाइले चाहिँ तपाईँलाई जिम्मेवार बनाउने हो, एउटा बौद्धिक लेभलको व्यक्तित्व बनाउँछ, वाइजले हेर्न सिकाउँछ र गल्ती गरेको कुरालाई मैले गल्ती गरेँ है भन्ने कुरा पनि सिकाउँछ क्या त्यसले। त्यो इमान्दारी त इमान्दार बन्न पनि सिकाउँछ। त्यस कारणले पढेकोले बनाउने र नपढेकोले बनाउने भनेर हामीले त्यो डिमार्केसन त्यति सानो कुराले डिमार्केसन गर्नु चाहिँ हुँदैन। फ्रेङ्कली भन्नुपर्दाखेरि नेपाली सिनेमा इन्डस्ट्री चाहिँ अहिले कस्तो छ भने तपाईँको एकदमै प्रोडक्ट ओरिएन्टेड गएको हुनाले मैले मेरो पर्सनल ओपिनियन भन्नुपर्दा सिनेमा खास भन्ने राम्रो सही सिनेमा चाहिँ बनिरहेको अवस्था चाहिँ छैन भन्छु म चाहिँ होइन। जे बनिरहेछ त्यो चाहिँ डेफिनेटली सक्सेस भइरहेछ, कतिपय कुराहरू सक्सेस पनि छन्, तर त्यो चाहिँ भविष्यमा गएर त्यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ भन्छु म। त्यस कारणले अलिकति सिनेमाका साधकहरू जन्मिनुपर्छ भन्ने मान्यता राख्छु। र अस्कार कलेजको कुरा गर्दाखेरि अस्कार कलेजमा पनि अब सबैजनालाई मैले त्यो लेभलको साधक बनाउन सक्छु भनेर ग्यारेन्टी लिन त सक्दिनँ, बडो गाह्रो छ, जेनेरेसनलाई डिल गर्नै गाह्रो छ, अहिलेको जेनेरेसन बडो फास्ट फरवर्ड छ होइन। तैपनि हामीले कोसिस गरेर आएको कुरा चाहिँ के हो भन्दा हामी आफ्नो भाषा बोल्नुपर्छ, हाम्रो आफ्नो नेरेटिभ हुनु, आफ्नो पर्सनल एउटा आफ्नो एउटा नेरेटिभ हुनुपर्छ, हाम्रो समाज बोलिनुपर्छ र त्यसभित्र बसेर कमर्सियल काम गरौँ न। कमर्सियल भन्दा बित्तिकै त्यसलाई हामीले गलत तरिकाले लिइहाल्नु पनि हुँदैन। कमर्सियल भने त दर्शकलाई इङ्गेज गरिराख्नु हलभित्र भन्ने त हो नि होइन। दर्शक 2 घन्टासम्म तपाईँले मजाले इङ्गेज गर्न सक्नुभयो भने त्यो कमर्सियल त हो नि होइन। तपाईँले त्यो आर्टलाई यस्तो तरिकाले आर्टिकुलेट गर्नुहोस् कि दर्शक चाहिँ 2 घन्टासम्म मजाले इन्जोय पनि गरोस् र त्यसबाट एउटा केही चिज लिएर अनि बाहिर निस्कोस्। र त्यो काम चाहिँ कता कता नेपाली सिनेमामा अहिले भइरहेको छैन कि। बुलबुलका एन्डिङ चाहिँ वाइजली एकदमै धेरै सबैजनाले उठाएको विषयवस्तु भयो। खास बुलबुलको इन्डिङलाई चाहिँ मैले पहिला पनि इन्टरभ्यूमा भन्दै आएको थिएँ, यो सिनेमाले कन्क्लुजन दिँदैन, यो सिनेमाले म्यासेज दिँदैन, मैले त्यो प्रिपेयर भएर जानुपर्छ भन्ने मेरो आफ्नो मान्यता थियो। र कता कता दर्शकलाई एउटा रेगुलर फिल्म हेरिरहेको दर्शकलाई चाहिँ ठुलो सक चाहिँ लाग्यो हो, गाली पनि खाएँ मैले होइन। दर्शकको बिचमा बसेर हेर्दाखेरि के यस्तो एन्डिङ बनाएको ए भनेर एकदम त्यो रिसाउनु भयो कतिजना दर्शक। तर त्यो बानी पार्नु आवश्यक पनि थियो। खास मेरो आफ्नो एउटा लाइफको भनौँ न सिद्धान्त भनौँ वा मान्यता भनौँ न, सायद सिद्धान्तै नभनिहालौँ, मान्यता के छ भने कुनै पनि कुरा कथा बनाएर ठ्याक्कै एउटा लास्टमा टाकटुक पारेर हाम्रो लाइफ सकिँदैन नि त। लाइफको जर्नी भने चाहिँ यस्तो मजाले गइरहेको हुन्छ, कहिलेकाहीँ फ्याट्ट सकिन्छ। सो सिनेमामा मैले त्यो प्रयोग एउटा गर्न खोजेको हो। त्यो फेरि मैले मात्रै गरेँ होइन, संसारभरि त्यस्ता प्रयोगहरू भइरहेका पनि छन् र त्यस्ता सिनेमालाई रुचाइएको पनि छ। नेपालमा त्यो प्र्याक्टिस नसक्या हुनाले मैले चाहिँ त्यो कता कता त्यो धेरै यस विषयमा चाहिँ उत्तरहरू धेरै दिइराख्नु पर्यो। खास मैले त के चाहन्थेँ भने मैले उत्तर नै दिन नपरोस् होइन, त्यो इन्डिङलाई सबैले आफ्नो किसिमले इन्टरप्रिटेसन गरोस्। म दर्शकलाई चाहिँ सकेसम्म त्यो अन्डरस्टिमेट गर्न चाहन्न थिएँ। दर्शक एउटा लेभलको दर्शक छ, उहाँहरूलाई अन्डरस्टिमेट गर्न चाहिँ चाहन्न थिएँ। त्यस कारणले पनि दर्शक पक्कै पनि त्यो भिजुअललाई बुझ्नुहुन्छ भनेर मैले त्यो काम गरेँ र बुझ्नु पनि भएको छ धेरै हदसम्म। अब त्यो अन्तिमको भनाइ चाहिँ त्यही हो, हामीले नेपाली सिनेमाभित्र एउटा सबभन्दा खतरनाक कुरो चाहिँ के भइरहेछ भन्दा मैले अहिले सिनेमा रिलिज गरिसकेपछि देखेको एकदम इगोइस्टिक, त्यो इगो ड्रिभन मान्छेहरूको त्यो जमात बढिरहेको देख्छु क्या। हामी आर्टमा साधना गर्ने मान्छेहरू चाहिँ एकले अर्काको इगो गर्नुभन्दा पनि सिनेमालाई बुझौँ, सिनेमाको बरु लर्निङभित्र त्यसभित्र डिस्कोर्सहरू गरौँ र सबैको आफ्नो किसिमको आइडेन्टिटी छ। कसैले फुल्ली इङ्गेज गर्ने सिनेमाहरू बनाउनुहुन्छ, फुल्ली अब अहिलेकै भाषामा भन्नुपर्दा कमर्सियल बनाउनुहुन्छ, कसैले हामीले जसरी सोच्छौँ त्यसरी सोच्ने एउटा जमात छ। यी दुइटै जमातहरूले चाहिँ सिनेमा इन्डस्ट्रीमा फाइनली केही न केही सुधार र केही न केही नयाँ कुराहरू खोजिरहेको अवस्था चाहिँ छ क्या। अहिले कस्तो छ भने बाहिरका सिनेमाहरूले पुरै नेपाललाई चाहिँ कभरअप गरिरहेको अवस्था छ। त्यसका केही राज्यसँग केही कुरा हामीले डिस्कोर्स गरेर चलाउन सक्छौँ, हामी त्यतातिर बरु ध्यान दिउँ। तर यो एकले अर्कालाई हुन्छ नि त्यो इगोइस्टिकली वार गर्ने कुराहरू त्यो चाहिँ नभइदिए हुन्थ्यो। र त्यति नै हो मेरो प्रार्थना भनेको पनि, अनुरोध भनेको पनि। अरू कुरा त सबैजना प्रतिस्पर्धी भन्दा साधक बनाउँ न, कति मजा छ एकदमै। त्यो हुन्छ कहिलेकाहीँ कन्फ्लिक्ट पनि आउला, तर हेल्दी कन्फ्लिक्ट होस् न होइन, हेल्दी कम्पिटिसन होस्, त्यसमा मजा छ। एकले अर्कालाई सहयोग गरौँ। अस्ति भर्खर हाम्रो दिपक राजगिरी दाईलाई भेटाएको थिएँ, अनि त्यही हाम्रो धेरै बेरसम्म यिनै कुराहरू भएको थियो क्या। तपाईँले हामीसँग लिने, हामीले तपाईँसँग लिने कुराहरू धेरै छन्, उहाँले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। सो ती कुरा एकले अर्कासँग भएका कुराहरूलाई चाहिँ मिलेर एक्सप्लोर गर्न सक्यौँ भने चाहिँ इन्डस्ट्री पनि राम्रो हुन्छ र हामी पनि राम्रो हुन्छौँ। त्यस कारणले यो कता चलिरहेको जुन ट्रेन्ड छ त्यसलाई चाहिँ अलिक नेग्लेक्ट गरेर अलिक साधकको रूपमा काम गरौँ भन्ने मेरो अनुरोध चाहिँ त्यति हो। अरू कुरा त सबैले आफ्नो गरिखाने हो, मेरो आफ्नो तरिकाको नेरेटिभ होला, अरूको अरूको नेरेटिभ होला, सबैलाई सम्मान गरौँ।